नमस्कार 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 साथै रात्रिकालीन न्यानो अभिवादन भन्न चाहे सम्पूर्ण साहित्यिक मनहरूमा सदा चाहिँ प्रत्येक हप्ताको आइतबार म पनि उपस्थित भइसकेको छु कार्यक्रम प्रस्तोता सि:पि आचार्यको तर्फबाट। यो मिठो माया स्वीकार्नुहोला। साहित्यिक सिर्जनाको उत्थान हाम्रो प्रयास भन्ने मूल नाराको साथ पक्कै पनि मनका लहरमा सदा चाहिँ प्रत्येक हप्ताको प्रत्येक दिन फरक फरक प्रस्तोताको कार्यक्रम मनका लहरबाट गुन्जायमान हुने कार्यक्रममा आज म पनि फेरि उपस्थित भइसकेको छु। जो जतिले हेर्दै हुनुहुन्छ कार्यक्रमलाई लाइक, कमेन्ट र सेयर गरेर सभ्य र भव्य बनाउन भरपुर साथ दिनुहुनेछ भन्ने ठुलो आशा अनि अपेक्षा लिएको छु मैले यताबाट। आउनुहोस्, अबको करिब एक घन्टा हामी सँगै सहयात्रा गर्नेछौँ। के गर्दै हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, कार्यक्रमलाई निहाल्दै साथ दिनुहुनेछ भन्ने ठुलो आशा अनि अपेक्षा मैले यताबाट मनमा सँगालेको छु। पक्कै पनि जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफ्ना ती अमूल्य अमूल्य आफूभित्र लुकेर रहेका रचनाहरूलाई पठाएर साथ अनि सपोर्ट दिनुहुनेछ भन्ने आशा मैले यताबाट लिएको छु। र कार्यक्रमलाई धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहुनेछ भन्ने ठुलो आशा अनि अपेक्षा छ, ताकि हजुरहरू जस्तै धेरैभन्दा धेरै साहित्यिक मनहरूले यतिखेर निहाल्दै हुनुहुन्छ होला, उहाँहरूलाई पनि लागोस् कि उहाँहरूको आफ्नो रचनाहरू पठाएर उहाँहरूको रचना आफ्नै आवाजमा सुन्न पाइयोस् भन्ने लाग्दो हो। त्यसैले विश्वभरि छरिएर बस्नुभएका सम्पूर्ण साहित्यिक मनहरू यो लाइभ कार्यक्रम पुर्याउनको लागि पक्कै पनि सेयरको जरुरी हुन्छ र सेयर गरेर अनि आफ्नो अमूल्य अमूल्य रचनाहरू पठाएर साथ दिनुहुनेछ भन्न चाहेँ। र यतिखेर भने म ढिला नगरिकन कमेन्टतर्फ नै लागेँ। भूमिराज तिमल्सिना पुनर्जन्म सरको उपस्थित छ। नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ, भव्य स्वागत छ सर कार्यक्रममा, नमस्कार भन्न चाहेँ। रचिता दाहाल मिसको उपस्थित छ, भव्य स्वागत यहाँलाई पनि कार्यक्रम मनका लहरमा भन्न चाहेँ। यसै गरी अम्बिका अर्याल दिज्यूको पनि उपस्थित छ, हार्दिक नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ, भव्य धेरै भन्दा धेरै स्वागत छ। यसै गरी सरिता पुरी मिसको पनि उपस्थित छ, भव्य स्वागत छ यहाँलाई कार्यक्रममा भन्न चाहेँ। गणेश तिमल्सिना सर नमन भाइ शुभकामना भन्दै हुनुहुन्छ, धेरै धन्यवाद, भव्य स्वागत छ हजुरलाई पनि। सागर विश्वकर्मा गुरुको उपस्थित छ, नमन सम्पूर्णलाई भन्दै हुनुहुन्छ, भव्य स्वागत छ। अलख निरञ्जन लोहार नमन सबैमा भन्दै हुनुहुन्छ, भव्य भन्दा भव्य स्वागत छ आदरणीय गुरु अलख निरञ्जन लोहार सरलाई पनि कार्यक्रम मनका लहरमा। मनका लहर साहित्य मञ्चबाट नमन नमस्कार सबैलाई, हार्दिक निमन्त्रणा छ, आउनुहोस्, सभ्य र भव्य बनाऊ यो बसाइलाई भन्दै हुनुहुन्छ, पक्कै पनि धेरै धन्यवाद भन्न चाहेँ। यसै गरी एकल यात्री नामक फेसबुक नामक सरको उपस्थित छ, सागर विश्वकर्मा गुरु नमन भन्दै हुनुहुन्छ, भव्य स्वागत छ सर यहाँलाई पनि कार्यक्रम मनका लहरमा। ख्यामपुरी सरको पनि यतिखेर मैले उपस्थित देखिरहेको छु। नमन सर, म सरी नमन सर, म बाउनदाङ्गी झापाबाट लाइभ हेर्दैछु, प्रोग्राम भव्य छ भन्दै हुनुहुन्छ। धेरै धन्यवाद साथै भव्य स्वागत छ ख्यामपुरी सरलाई पनि। यसै गरी अम्बिका अर्याल हार्दिक नमन भाइ भन्दै हुनुहुन्छ, भव्य स्वागत छ दिदी यहाँलाई पनि धेरै धन्यवाद। के छ सिपी सर सुन्दैछु भन्दै हुनुहुन्छ चन्द्रप्रकाश अधिकारी सरले, धेरै धन्यवाद यहाँलाई पनि कार्यक्रम मनका लहरमा भव्यभन्दा भव्य स्वागत छ। यसै गरी गणेश तिमल सेना सरले यतिखेर रचनाको स्टार्ट गर्नुभएको छ। पक्कै पनि म रचनालाई उठान गर्ने कोसिस गर्नेछु, हजुरहरू भने आफ्नो रचनाहरू पठाउनुहोला भन्न चाहेँ। यतिखेर 22-23 जना साहित्यिक मनहरूको उपस्थित छ। पक्कै पनि हजुरहरूको सेयरको कारणले धेरै साहित्यिक मनहरूको उपस्थित हुनेछ। कार्यक्रमलाई लाइक र सेयर कमेन्ट गर्दै साथ दिनुहोला भन्न चाहेँ र आफूभित्र लुकेर रहेका आफूले लेखेका तर बाहिर प्रस्ट्याउन नसकेका रचनाहरूलाई पनि पठाउनुहोला। हजुरहरूको आफ्नो आवाजमा पनि हजुरहरूलाई प्रत्यक्ष कलमा जोडेर हामीले रचना हजुरहरूकै आवाजबाट सुन्ने अनि सुनाउने छौँ भने हजुरहरूले पठाएका रचना कमेन्ट मार्फत पठाएका रचना पनि यताबाट मैले उठान गर्नेछु भन्ने यहाँहरूलाई जानकारी का साथै म गणेश तिमल सेना सरको मुक्तक उठान गर्न गइरहेको छु। तिमी बस्ने ठाउँमा राजधानी छ, तिमी बस्ने ठाउँमा राजधानी छ, म बस्ने गाउँका आँखामा पानी छ। तिमी बस्ने ठाउँमा राजधानी छ, म बस्ने गाउँका आँखामा पानी छ। हाम्रो मन त खुन उस्तै हो भन्नेले, हाम्रो मन र खुन उस्तै हो भन्नेले, किन उता जवानी यता खरानी उस्तै छ, किन उता जवानी यता खरानी छ। तिमी बस्ने ठाउँमा राजधानी छ, म बस्ने गाउँको आँखामा पानी छ। गणेश तिमल सेना धनुषा गोधारको गुरुवर हुनुहुन्छ। धेरै धन्यवाद यो मिठो मुक्तकको लागि। यसै गरी दिपेन्द्र सुनामी सरको उपस्थित छ कार्यक्रममा, भव्य स्वागत छ भन्न चाहे दिपेन्द्र सरलाई। नमन सम्पूर्ण अग्रज गुरु तथा साहित्यिक प्रेमीहरूमा भन्दै हुनुहुन्छ। भव्य स्वागत छ दिपेन्द्र सरलाई पनि कार्यक्रममा। यसै गरी विनायक लुइटेल सरको पनि उपस्थित छ कार्यक्रममा, भव्यभन्दा भव्य स्वागत छ। आफ्नो रचनाहरू पठाएर साथ दिनुहुनेछ भन्न चाहन्छु। यसै गरी जीके भूषाल सरको उपस्थित देखिरहेको छु। रात्रिकालीन अभिवादन, साहित्यिक मनहरूमा मिठो सम्झना भन्दै हुनुहुन्छ। धेरै धन्यवाद जीके भूषाल सरलाई पनि कार्यक्रममा भव्यभन्दा भव्य स्वागत छ भन्न चाहे। पक्कै पनि कार्यक्रमलाई आफ्नो रचनाहरू पठाएर सभ्य र भव्य बनाउन भरपुर साथ दिनुहुनेछ भन्ने यताबाट मैले आशा राखेको छु। यसै गरी युवराज लामिछाने आदरणीय अङ्कलको उपस्थित छ। नमन बाबु, कार्यक्रम दामी छ, अग्रिम शुभकामना बाबु भन्दै हुनुहुन्छ। भव्य स्वागत छ अङ्कल हजुरलाई पनि भन्न चाहे। यसै गरी अल्लरे जेठो नमस्कार सर भन्दै हुनुहुन्छ। भव्य स्वागत छ सर यहाँलाई पनि। हाम्रो पक्कै पनि हाम्रो कार्यक्रमको नियमित स्रष्टा हुनुहुन्छ उहाँ पनि। यसै गरी थापा अस्मी मिसको उपस्थित छ, भव्य स्वागत छ यहाँलाई पनि कार्यक्रम मनका लहरमा। प्रकाश कणेल नमस्कार सर भन्दै हुनुहुन्छ। भव्य स्वागत छ प्यारो भाइलाई पनि कार्यक्रम मनका लहरमा। यसै गरी आचार्य गणेश प्यारो दादाको उपस्थित छ यतिखेर भने मैले आचार्य गणेश दादाको कमेन्ट देखिरहेको छु। भव्य स्वागत छ दादालाई। भाइ आफ्टरनुन भन्नुभएको छ, दादा आफ्टरनुन। यसै गरी सायद मुक्तक पठाउनु भएको छ दादाले। कहिले उचाल्दै कहिले पछार्दै घसार्यो नियतिले, कहिले उचाल्दै कहिले पछार्दै घसार्यो नियतिले, बैंसको मात लाग्ने बेला तसार्यो नियतिले, लियो तरबार हातमा निराशा छातीको र अनि, लियो तरबार हातमा निराशा छातीको र अनि, बदला लिँदै बदला लिँदै असङ्ख्य प्रहार बर्सायो नियतिले, कहिले उचाल्दै कहिले पछार्दै घसार्यो नियतिले भन्दै हुनुहुन्छ। धेरै धन्यवाद दादा गणेश आचार्यलाई। कार्यक्रममा भव्य स्वागत छ दादालाई पुनः पनि। यसै गरी युवराज लामिछाने कलमा जोड्ने कोसिस गरिरहेको छु। नाइस प्रोग्राम भन्दै हुनुहुन्छ थापा आसमीले। पक्कै पनि आफ्नो रचनाहरू पठाएर कार्यक्रमलाई सेयर गरिदिनु होला भन्न चाहेँ। चन्द्रमाया खड्का प्यारो मम्मी आमा हुनुहुन्छ, मलाई आमा जस्तै लाग्छ। नमस्कार हजुर, सन्चै हुनुहुन्छ भन्दै हुनुहुन्छ। कार्यक्रममा भव्य स्वागत छ यहाँलाई पनि भन्न चाहेँ। यसै गरी मैले यतिखेर भने युवराज लामिछाने प्यारो अङ्कललाई कार्यक्रममा जोड्ने कोसिस गरिरहेको छु। अल्लरे जेठो सरको पक्कै पनि गजल आएको छ। म केही छिनमा उठान गर्नेछु। पक्कै पनि कल आएको नआएको जानकारी गराइदिनु होला भन्न चाहेँ मैले युवराज लामिछाने अङ्कललाई। र जो जति कलमा जोडिन चाहनुहुन्छ पक्कै पनि कल रिक्वेस्ट पठाइदिनु होला भन्न चाहेँ। अनुरोध रह्यो हजुरहरूप्रति। यसै गरी मैले अल्लारे जेठो सरको गजललाई आवाज भर्ने अब कोसिस गर्छु नै यताबाट। उहाँका ती गजलका शेरहरू यसरी सुरु हुन्छन्। नचाहियो कात्रो न मलामी चाहियो, नचाहियो कात्रो न मलामी चाहियो, मलाई एउटा बिजुवा धामी चाहियो। नचाहियो कात्रो न मलामी चाहियो, मलाई एउटा बिजुवा धामी चाहियो। दुश्मन धेरै छन् समयको यहाँ, दुश्मन धेरै छन् समयको यहाँ, गन्तव्य अगाडि अग्रगामी चाहियो। नचाहियो नचाहियो मलामी, नचाहियो कात्रो न मलामी चाहियो, मलाई एउटा बिजुवा धामी चाहियो। कसैलाई चिनाउनु छ भने दुनियाँले, कसैलाई चिनाउनु छ भने दुनियाँले, आफैलाई आफ्नो बदनामी चाहियो, गन्तव्य अगाडि अग्रगामी चाहियो, आफैले आफैलाई बदनामी चाहियो। हिजो भोकले मर्ने बेलामा आएनौ, हिजो भोकले मर्ने बेलामा आएनौ। चुनावमा फेरि आज हामी चाहियो, गन्तव्य अगाडि अग्रगामी चाहियो, आफैलाई आफ्नो बदनामी चाहियो। मरेपछि बाँसमा लग्थे आर्यघाट पनि, मरेपछि बाँसमा लग्थे आर्यघाट पनि, कात्रो सट्टा प्लास्टिक दामी चाहियो, कात्रो सट्टा प्लास्टिक दामी चाहियो। क्या बात। नचाहियो कात्रो न मलामी चाहियो, मलाई एउटा बिजुवा धामी चाहियो। वाह क्या बात। निश्चल अल्लारे पानापा 5 धनकुटाको स्रष्टा हुनुहुन्छ। पानापाको मतलब मैले बुझेन, पक्कै पनि नगरपालिका त होला, प्रस्ट्याएर लेखिदिनु भयो भने अझ राम्रो हुनेछ भन्न चाहे निश्चल अल्लारे सरलाई यतिखेरको बसाइमा। यसै गरी युवराज लामिछाने अङ्कललाई मैले जोड्ने कोसिस गरिरहेको छु, एडिङ भइरहेको छ। सुशीला श्रेष्ठ हाम्रो सुसु मिसको उपस्थित छ, नमन भन्दै हुनुहुन्छ, भव्य स्वागत छ है त मिस कार्यक्रममा यहाँलाई पनि। युवराज लामिछाने कलमी भन्दै हुनुहुन्छ, कल गरिरहेको छु, पक्कै पनि कल आइरहेको होला, उठाएर आफ्नो रचनाहरू भन्नुहोला। ढोक गरे अङ्कल,
भाग्यमानी आशीर्वाद बाबु,
के छ, आराम हुनुहुन्छ?
एकदमै भन्नुपर्छ आफूतिर भन।
ठिक छ, एकदमै राम्रो छ। अनि खाना खानुभयो?
खाना भएको छैन बाबु, अब खानु पर्ला एकछिन पछाडि।
हुन्छ अङ्कल, ढिला नगरिकन यहाँको रचना सुन्छौँ हामी यहाँकै आवाजमा।
ठिकै छ, म रचनातिर जान चाहे। मनभरि दुःख अनि पीर बिछ्याएर, मनभरि दुःख अनि पीर बिछ्याएर, निदाउन्न भन्छौ जन्जिर बिछ्याएर, निदाउन्न भन्छौ जन्जिर बिछ्याएर।
हुन्छ हुन्छ। वाह क्या बात।
आमाले शरीरमा आगो लगाइछन्, आमाले शरीरमा आगो लगाइछन्, बेपत्ता छोराको तस्बिर बिछ्याएर, बेपत्ता छोराको तस्बिर बिछ्याएर, निदाउन्न भन्छौ जन्जिर बिछ्याएर।
वाह आहा क्या बात।
हतकडी खोलेको प्रचार गरिएछ, हतकडी खोलेको प्रचार गरिएछ, नाङ्गो पैताला मुनि तिर बिछ्याएर, मनभरि दुःख अनि पीर बिछाएर।
वाह, क्या बात, क्या बात, मिठो,
पाखुरा चलाउन पसिना बगाऊ, पाखुरा चलाउन पसिना बगाऊ, किन खान्छेउ यार शरीर बिछाएर, किन खान्छेउ यार शरीर बिछाएर, निदाउन भन्छेउ जन्जिर बिछाएर।
क्या बात, आहा,
हार्यौ भने कहिल्यै फर्केर नआउनु, हार्यौ भने कहिल्यै फर्केर नआउनु, बाटोमा राख्या छ अबिर बिछ्याएर, बाटोमा राख्या छ अबिर बिछ्याएर, मनभरि दुःख अनि पीर बिछ्याएर, निदाउन्न भन्छेउ जन्जिर बिछ्याएर।
वाह, करोड करोड,
यति नै भन्न चाहे।
क्या बात। धेरै धन्यवाद आदरणीय अङ्कललाई यस कार्यक्रममा जोडिएर मिठो भन्दा पनि धेरै दमदार गजल सुनाइदिनु भयो, खुसी लाग्यो। आगामी दिनमा पनि यसरी नै हजुरको साथको आशा छ हामीलाई।
एकदमै thank you भन्न चाहे र कलमा जोड दिएकोमा बाबुलाई धेरै धेरै धन्यवाद। र यो कार्यक्रम यस्तै मनका लहरहरू प्रत्येक दिन सुन्न पाइयोस्, अग्रिम शुभकामना दिन चाहे बाबुलाई।
हुन्छ दर्शन,
र साहित्यिक मन सम्पूर्ण जो जतिले हेर्दै हुनुहुन्छ लाइक कमेन्ट र सेयर चाहिँ गरिदिनु होला भन्न चाहे भन्दै म।
यतिखेर हुनुहुन्थ्यो आदरणीय अङ्कल युवराज लामिछाने, धेरै धन्यवाद। र चन्द्रमाया खड्का आमाले पनि जोडिदिनै रिक्वेस्ट गरिराख्नु भएको छ। म यहाँलाई जोडिसकेपछि कमेन्टहरू लिनेछु।
नमस्ते।
दर्शन आमा, कार्यक्रममा भव्य स्वागत छ।
जोडिदिनु भयो, धेरै खुसी लाग्यो। यो रुगामर्कीले गर्दा बुढेसकालको शरीर स्वरले पनि त्यति साथ दिएको छैन, त्यही पनि म चेष्टा गर्दैछु है।
आराम हुनुहुन्छ? आराम हुनुहुन्छ?
आराम छ त, हजुरहरूलाई पनि आरामै हुनुहुन्छ?
हस्, हुन्छ, रचनातिर जानु सक्नुहुनेछ आमा।
कस्तो हिजो अस्ति पनि सम्पूर्णमा मेरो नमस्कार। यो चाहिँ मैले नारीलाई दमन भन्दा पनि हामी नारीहरूको चाहिँ कर्तव्य के के हो भनेर यसो बसेको बेला कोरिरहेछु है।
पक्कै पनि, पक्कै पनि सुनाउन सक्नुहुनेछ।
सारा अमृत रस पनि नारी नै हुन् विष पनि, नारी नै सारा लोकका मित्र पनि, नारी नै हुन् दुश्मनी। नारी अमृत रस पनि, नारी नै हुन् विष पनि, नारी नै सारा लोकका मित्र पनि, नारी नै हुन् दुश्मनी। नारीले सारा अमृत रसहरू लोकैभरि छर्दछन्, नारीले अधर्म कुलको सत्यानाशै गर्दछन्। नारी आमा हुन् दिदी र बहिनी, भाउजू पनि नारी हुन्, सारा नाता मानिसमा जति छन् ती नारीमै पर्दछन्।
मिठो
सारा नाता मानिसमा जति छन् ती नारीमै पर्दछन्। नारी सारा अमृत रस पनि, नारी नै हुन् विष पनि, नारी नै सारा लोकका मित्र पनि, नारी नै हुन् दुश्मनी। धन्यवाद। यसलाई बुझेर चाहिँ यसको के रहेछ भनेर यसको गहिराइमा गइदिनु होला जतिजनाले सुन्नु भएको छ। अहिलेलाई मैले
हुन्छ, कार्यक्रममा जोडिएर यो मिठो रचना सुनाउनु भयो, धेरै धन्यवाद आमालाई। आगामी दिनमा पनि यसरी नै साथ रहोस् भन्न चाहे। केही दिनदेखि साथ दिइराख्नु भएको छ, खुसी लागेको छ, धन्यवाद।
म त बसि नै रहनेछु। मलाई पनि यस्तो पहिल्यैदेखि अब सामान्य नेपाली अक्षर हो, म त्यस्तो इङ्ग्लिसहरू आउँदैन, तर कोरकारमा चाहिँ धेरै लागिरहने हो।
हजुर हजुर
त्यतिखेर भनेको थिएन, अहिले अवसर दिनुभयो, धेरै धन्यवाद हजुरहरूलाई।
हजुर हजुर,
हामीहरूसँग गुम्सेर कुटुङ्गेर रहे कुनै यस्ता सम्झौताहरू पनि व्यक्त गर्न पाइयो, त्यस कारणले हजुरहरू जति साहित्य प्रेमी दाजुभाइहरू हुनुहुन्छ सबैजनालाई म हार्दिक हार्दिक नमन गर्न चाहन्छु।
हुन्छ हुन्छ, यतिखेर पनि छुट्टिन्छौँ हामी। यतिखेर हुनुहुन्थ्यो चन्द्रमाया खड्का आमा हुनुहुन्थ्यो, धेरै धन्यवाद।
यहाँसम्म जोडिएर यो मिठोभन्दा मिठो नारी सम्बन्धी पीडा सुनाएर जानुभएको छ, खुसी लाग्यो। यसै गरी गीता पौडेल खतिवडा दिदीज्यूको उपस्थित छ, नमन भाइ भन्दै हुनुहुन्छ। कार्यक्रममा भव्य स्वागत छ दिदी यहाँलाई पनि। सुस्मिता केसी दामी दादा भन्दैछन्, धन्यवाद बहिनी। सुशीला भट्ट मिसको उपस्थित छ, हार्दिक नमन सर भन्दै हुनुहुन्छ। भव्य स्वागत छ मिस यहाँलाई पनि। मुक्तक फिर्मी कमल छेत्री सरको उपस्थित छ, नमन सर भन्दै हुनुहुन्छ। भव्यभन्दा भव्य स्वागत छ सर यहाँलाई पनि। र जो जतिले हेर्दै हुनुहुन्छ कार्यक्रमलाई धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहुनेछ भन्ने ठुलो आशा अनि अपेक्षा मैले यताबाट लगेको छु। तपाईँहरूले नै साथ दिनु भएन भने, तपाईँहरूले नै हामीलाई साथ दिनु भएन भने, तपाईँहरूले नै सेयर गर्न, लाइक गर्न, आफ्नो रचना पठाउन हिचकिचाउनु भयो भने खासमा अनि कसले नै पठाउँछ र है। यतिखेर भने मैले गणेश तिमल्सेना सरलाई एडिङ गर्न खोजिरहेको थिएँ उहाँको कल रिक्वेस्ट आएको हुनाले, तर बाहिरिनु भएकै छैन। ढिला नगरिकन म यतिखेर मुक्तक वाचन गर्छु। गणेश तिमल्सेना सरको दोस्रो मुक्तक पठाउनु भएको छ। यता चोट हुँदा उता लाली ओठ होस्, यता चोट हुँदा उता लाली ओठ होस्, गोजी खाली हुँदा उसको खातामा लाखौँ नोट होस्। यता चोट हुँदा उता लाली ओठ होस्, गोजी खाली हुँदा उसको खातामा लाखौँ नोट होस्। अझै माग प्रिय म तिम्रै लागि धितो बस्या छु, अझै माग प्रिय म तिम्रै लागि धितो बस्या छु। म निभे पनि तिम्रो सदा दियो बल्ने मोठ होस्, यता चोट हुँदा उता लाली ओठ होस्, गोजी खाली हुँदा उसको खातामा लाखौँ नोट होस्। धेरै धन्यवाद भन्न चाहे। गणेश तिमल्सेना धनुषाको धार भनेर आफूलाई चिनाउनुहुन्छ, आभारी रहेँ यहाँप्रति। दुईवटा मुक्तक पठाएर सहयोग गर्नुभयो। भीम शर्मा रहेछ, भीम शर्मा सरको उपस्थित छ, भव्य स्वागत छ है उहाँलाई पनि। सुभाष थापा सरको उपस्थित छ, वाह दामी छ दादा भन्दै हुनुहुन्छ, भव्य स्वागत छ सर यहाँलाई पनि। अल्लर जेठो मेरो पर्खीवास नगरपालिका हो सर भन्दै हुनुहुन्छ, धेरै धन्यवाद जानकारीको लागि सरलाई। यसै गरी थापा अस्मी मिसले पनि वा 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 भन्दै हुनुहुन्छ। रचना साहित्य आवाज नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ। नमन कार्यक्रममा भव्य स्वागत छ हाम्रो राजेन्द्र भैसाल सरलाई। आदरणीय प्यारो अङ्कल मनोज शर्माको पनि उपस्थित छ, भव्य स्वागत छ अङ्कललाई कार्यक्रममा। सम्पूर्ण साहित्यिक मनमुटुहरूमा हार्दिक नमन छ है भन्दै हुनुहुन्छ, भव्य स्वागत छ। यसै गरी उमेश बजगाई हार्दिक नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ, भव्य स्वागत छ सर यहाँलाई पनि। बीके माकाजु नमन भन्दै हुनुहुन्छ, कार्यक्रममा भव्य स्वागत छ सर यहाँलाई पनि। यसै गरी कमेन्ट मार्फत स्टिकर नछोडिदिनु होला, जानकारी गराएँ सम्पूर्णमा। र हजुरहरू कलमा जोडिन चाहनुहुन्छ भने मलाई कल रिक्वेस्ट पठाइदिनु होला। प्रकाश लामिछाने हाई भन्दै हुनुहुन्छ, हेलो सर नमस्कार, कार्यक्रममा भव्य स्वागत छ। यसै गरी दिपेन्द्र सुनामी सरले यतिखेरको बसाइ मलाई स्वतन्त्र गजल पठाउनु भएको छ। त्योभन्दा पहिला बीके मकाजु सरलाई म कलमा जोड्छु र दिपेन्द्र सरको गजल उठान गर्नेछु।
नमस्कार सर, नमस्कार।
नमन नमन सर, भव्य स्वागत छ कार्यक्रममा।
जोडिदिनु भयो सर, एकदम खुसी लाग्यो। सरसँग आज पहिलो पटकै जोडिया जस्तो लाग्यो मलाई।
हजुर हजुर, पहिलोचोटि।
म बीके माकजु, भक्तपुर झौखेलबाट एउटा कविता वाचन गर्छु सर।
हुन्छ हुन्छ,
शीर्षक छ झरीको चरी। पर्यो झरी रुझ्यो चरी, त्यसमाथि भोकै भिज्यो गुड वो त छैन कति कहर कथै।
झरीको चरी हुन्छ।
चार र चुर्र केही छैन बचेराहरू मौन, धुर्र धुर्र काँपिराछन् जाडोले झन झन, पर्यो झरी रुझ्यो चरी त्यसमाथि भोकै, भिज्यो गुड ओत छैन कति कहर कथै। चरीको जीवन बरै छैन कुनै भरै, कठ्याङ्ग्रेर झर्ने हो कि झनै झर्ने हो कि घरै। चरीको जीवन बरै छैन कुनै भरै, कठ्याङ्ग्रेर मर्ने हो कि झर्ने हो कि घरै। पर्यो झरी रुझ्यो चरी त्यसमाथि भोकै, भिज्यो गुड ओट छैन कति कहर कथै। एकैछिन लागे घाम, एकैछिन लागे घाम पर्थ्यो चरी डङ्ग, सुकाउँथ्यो प्वाख फिजाई आफ्नो अङ्ग अङ्ग। पर्यो झरी रुझ्यो चरी त्यसमाथि भोकै, भिज्यो गुड ओट छैन कति कहर कथै।
क्या बात। आहा,
रोकिदिए हुन्थ्यो झरी चारा खोज्थ्यो चरी, रोकिदिए हुन्थ्यो झरी चारा खोज्थ्यो चरी, खुसी हुन्थे बचेरा चार्र चुर्र गरी। पर्यो झरी रुझ्यो चरी त्यसमाथि भोकै, भिज्यो गुड ओत छैन कति कहर कथै। धन्यवाद।
धेरै धन्यवाद गुरु, यहाँसम्म जोडिएर मिठो कविता सुनाइदिनु भयो।
मलाई पनि यो कविता सुनाउने अवसर दिनुभयो, सरप्रति आभारी रहेँ। यति भन्दै अहिले बिदा हुन्छु। हस्त सर, नमस्कार।
हुन्छ गुरु, आगामी आउँदो दिनमा पनि साथ रहोस् भन्ने आशा छ। नमस्कार।
हस्त, प्रयत्न गर्नेछु सर।
धेरै धन्यवाद सरलाई यहाँसम्म जोडिएर मिठो कविता सुनाउनु भयो, खुसी लाग्यो। यसै गरी ढिला नगरिकन बीके माकाजु सरको कविता सुनिसकेपछि हामी दिपेन्द्र सरको स्वतन्त्र गजललाई म वाचन गर्नेछु यतिखेरको बसाइमा। आदरणीय गुरु दिपेन्द्र सुनामी सरको स्वतन्त्र गजल रहेको छ। त्यसै दिनबाट तिमीले बन्धनमा बस्नु पर्यो, त्यसै दिनबाट तिमीले बन्धनमा बस्नु पर्यो, सोचे नयनमा बस्ने मान्छे मनमा बस्नु पर्यो। त्यसै दिनबाट तिमीले बन्धनमा बस्नु पर्यो, सोचे नयनमा बस्ने मान्छे मनमा बस्नु पर्यो। परदेशिएको छोरा वर्षौं पछि फर्किए पनि, परदेशिएको छोरा वर्षौं पछि फर्किए पनि घरभित्र पस्न पाएन आँगनमा बस्नु पर्यो। त्यसै दिनबाट तिमीले बन्धनमा बस्नु पर्यो, सोचे नयनमा बस्ने मान्छे मनमा बस्नु पर्यो। जिन्दगीभर साथ दिन्छु वचन भयो भन्यौ, क्या बात, जिन्दगीभर साथ दिन्छु वचन भयो भन्यौ, वचन दिनेले पनि त वचनमा बस्नु पर्यो, वचन दिनेले पनि त वचनमा बस्नु पर्यो, घरभित्र पस्न पाएन आँगनमा बस्नु पर्यो। धित मरुन्जेल फुलले डालीमा बस्न पाएन, धित मरुन्जेल फुलले डालीमा बस्न पाएन, डालीबाट चुडिएपछि कफनमा बस्नु पर्यो। त्यसै दिनबाट तिमीले बन्धनमा बस्नु पर्यो, सोचे नयनमा बस्ने मान्छे मनमा बस्नु पर्यो। धेरै धन्यवाद दिपेन्द्र सुनामी सरलाई मिठो गजलको लागि। दिपेन्द्र सुनामी बर्दिया हाल काठमाडौँको स्रष्टा, यसै मनका लहर कार्य समितिको सचिव भन्दा हुन्छ उहाँलाई। धेरै धन्यवाद दिपेन्द्र सरलाई। यसै गरी गणेश तिमल्सेना लाइभ कन्ट्याक्ट भएन भाइ भन्दै हुनुहुन्छ। लीलाराम कणेल दामी छ सर भन्दै हुनुहुन्छ। भव्य स्वागत छ यहाँलाई कार्यक्रममा भन्न चाहे। यसै गरी देखिरहेको छु धेरै सम्पूर्ण साहित्यिक मनहरूमा पुनः पनि नमन भन्न चाहन्छु जो जति अहिले उपस्थित हुनुहुन्छ। दिपेन्द्र धमला सरको उपस्थित छ कार्यक्रममा, भव्य स्वागत छ भन्न चाहे। जगत थापा सरको उपस्थित छ, हार्दिक नमन सिपी सर लगायत सम्पूर्णलाई भन्दै हुनुहुन्छ। भव्य स्वागत छ, प्यारो भन्दा प्यारो यसै मनका लहर को प्रत्येक हप्ताको मङ्गलबारको कार्यक्रम प्रस्तोता जगत थापा सरलाई भव्य स्वागत छ।
कार्यक्रम मनका लहरमा। यसै गरी जगत थापा सरको मुक्तक पनि देखेको छु मैले, गुनगुनाउने कोसिस गर्ने नै छु। जगत थापा सरका ती मुक्तका शेरहरू यसरी सुरु हुन्छन्। परिश्रम गर्ने गरौँ रात दिन बाँझो राख्नुहुन्न, परिश्रम गर्ने गरौँ रात दिन बाँझो राख्नुहुन्न, हेरचाह गर्नुपर्छ छिनछिन बाँझो राख्नुहुन्न। क्या बात। परिश्रम गर्ने गरौँ रात दिन बाँझो राख्नुहुन्न, हेरचाह गर्नुपर्छ छिनछिन बाँझो राख्नुहुन्न। धेरै गरेपछि थोरै आम्दानी हुन्छ हाम्रो देशमा। आहा, धेरै गरेपछि थोरै आम्दानी हुन्छ हाम्रो देशमा, त्यसैले भएको जग्गा जमिन बाँझो राख्नुहुन्न। क्या बात। परिश्रम गर्ने गरौँ रात दिन बाँझो राख्नुहुन्न, हेरचाह गर्नुपर्छ छिनछिन बाँझो राख्नुहुन्न। धेरै धन्यवाद जगत सर, एकदमै मिठो भन्दा मिठो मुक्तक, समय सान्दर्भिक मुक्तक। धेरै धन्यवाद जगत सरलाई। यसै गरी उमेश बजगाई सरको गजल देखिरहेको छु मैले। पक्कै पनि म उमेश बजगाई सरको गजल उठान गर्ने कोसिस गर्नेछु। तपाईँहरू भने कार्यक्रमलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्न चाहेँ र जो जतिले हेर्दै हुनुहुन्छ सम्पूर्णमा पुनः पनि नमस्कार भन्न चाहेँ। र मलाई चिन्नु भएको छैन भने पनि म सिपी आचार्यको तर्फबाट सम्पूर्ण साहित्यिक मनहरू निहाल्दै गरेको साहित्यिक मनहरूलाई भव्य स्वागत छ पुनः पनि। यतिखेर उमेश बजगाई सरको मैले गजल उठान गर्ने कोसिस गर्छु। उहाँका गजलका शेरहरू यसरी सुरु हुन्छन्। खुसी नदिने पनि आफ्नै भाग्यले रहेछ, खुसी नदिने पनि आफ्नै भाग्यले रहेछ, लाग्छ यो जिन्दगी पनि खोइ के के रहेछ। खुसी नदिने पनि आफ्नै भाग्यले रहेछ, लाग्छ यो जिन्दगी पनि खै के के रहेछ। दुश्मनी निभाउने गर्छन्, दुश्मनी निभाउने गर्छन् चिल्ला कुरामा, दुश्मनी निभाउने गर्छन् चिल्ला कुरामा, दुश्मनले पनि दुःख पर्दा सम्झिने रहेछ। खुसी नदिने पनि आफ्नै भाग्यले रहेछ, लाग्छ यो जिन्दगी पनि खोइ के रहेछ। न आफू गर्छ न त गर्न दिन्छ अरूलाई, न आफू गर्छ न त गर्न दिन्छ अरूलाई, मानवत नभएको कस्तो मान्छे रहेछ, मानवता नभएको कस्तो मान्छे रहेछ, दुश्मनले पनि दुःख पर्दा सम्झिने रहेछ। क्या बात, मिठो मिठो। टुहुरो बच्चालाई बाको नाम सोधिरह्यो, टुहुरो बच्चालाई बाको नाम सोधिरह्यो, बा मरेको आमाको पेटमा गर्भ रहेछ, बा मरेको आमाको पेटमा गर्भ रहेछ, मानवता नभएको कस्तो मान्छे रहेछ। खबर आयो आन्दोलनबाट बा मरेको, खबर आयो आन्दोलनबाट बा मरेको, बहुत आन्दोलनमा बा हुनुभएको घाइते रहेछ, टुहुरो बच्चालाई बाको नाम सोधिरह्यो। फेरि पढ्न मन लाग्यो। टुहुरो बच्चालाई बाको नाम सोधिरह्यो, बा मरेको आमाको पेटमा गर्भ रहेछ, खबर आयो आन्दोलनबाट बा मरेको, आन्दोलनमा बस्नु, आन्दोलनमा बा हुनुभएको घाइते रहेछ, खुसी नदिने पनि आफ्नै भाग्यले रहेछ, लाग्छ यो जिन्दगी पनि खोइ के के रहेछ। धेरै धन्यवाद भन्न चाहे उमेश बजगाई सरलाई। वाचन गरेर जस्तो लाग्छ उस्तै सुझाव सल्लाह दिनुहुन अनुरोध गर्दछु भन्नुभएको छ। धेरै धन्यवाद सर, यो मिठो भन्दा मिठो गजलको लागि। धेरै राम्रो गजलका शेरहरू धेरै मन पर्यो, धेरै धन्यवाद भन्न चाहे। यसै गरी दिपेन्द्र धमला सरको यतिखेर मैले गजल देखेको छु। पक्कै पनि हजुरहरू कलमा जोडिन चाहनुहुन्छ भने पनि मलाई कल रिक्वेस्ट पठाइदिनु होला। म पक्कै पनि हजुरहरूलाई कलमा पनि जोड्नेछु। यताबाट मैले अनुरोध गरेँ हजुरहरूलाई। यो कार्यक्रम मनका लहर सदा चाहिँ प्रत्येक हप्ताको सातौँ दिन आइरहने कार्यक्रम हो। पक्कै पनि जो जति नयाँ हुनुहुन्छ भने हजुरहरूलाई जानकारी गराएँ।
हजुरहरूका ती मिठा मिठा रचनाहरू सुन्ने अनि सुनाउने गर्दछौँ हाम्रो यो कार्यक्रममा। दिपेन्द्र धमला सरको गजल देखिरहेको छु। भन्न त भन्यौ घृणा गर्छु थोरै प्यार पनि छ, भन्न त भन्यौ घृणा गर्छु थोरै प्यार पनि छ, तिमीलाई प्रष्ट देखाउने तिम्रो अनुहार पनि छ। वाह, भन्न त भन्यौ घृणा गर्छु थोरै प्यार पनि छ, तिमीलाई प्रष्ट देखाउने तिम्रो अनुहार पनि छ। बाबु तेरो तस्बिर छ अखबारमा त किन दुखी, बाबु तेरो तस्बिर छ अखबारमा त किन दुखी। बाबा साथमा उनको मृत्युको समाचार पनि छ, भन्न त भन्यौ घृणा गर्छु थोरै प्यार पनि छ। छोडपत्र लेखेर प्राण त्याग्ने छु स्वीकार गर्नु, छोडपत्र लेखेर प्राण त्याग्ने छु स्वीकार गर्नु। खुसीको खबर छ जिन्दगी उपहार पनि छ, बाबा साथमा उनको मृत्युको समाचार पनि छ। हरेक दिन छोरा गर्भमा राखेर छोरी तुहाइन्छ, हरेक दिन छोरा गर्भमा राखेर छोरी तुहाइन्छ, के आमालाई आमा मार्ने अधिकार पनि छ? वाह, फेरि पढ्न चाहियो हरफ मैले। हरेक दिन छोरा गर्भमा राखेर छोरी तुहाइन्छ, के आमालाई आमा मार्ने अधिकार पनि छ? के आमालाई आमा मार्ने अधिकार पनि छ? भन्न त भन्यौ घृणा गर्छु थोरै प्यार पनि छ, तिमीलाई प्रष्ट देखाउने तिम्रो अनुहार पनि छ। आभारी रहेँ मिठो गजलको लागि दिपेन्द्र धमला अछामको स्रष्टालाई। कण्डेल तिलक सरको उपस्थित छ, कङ्ग्रेचुलेसन ब्रदर्स भन्दै हुनुहुन्छ, धेरै धन्यवाद भन्न चाहे। यसै गरी मनोज बाबु भाइको पनि उपस्थित छ, दामी छ भन्दैछ, धन्यवाद भन्न चाहे। यसै गरी साहित्य प्रेमी जनक बेसी सरको उपस्थित, आहा सर नमस्कार, म असमबाट भन्दै हुनुहुन्छ। कार्यक्रममा भव्य स्वागत छ सर यहाँलाई पनि। उमेश बजगाई सरले हार्दिक धन्यवाद सर, आजभोलि कता हराउनु भएको हो भन्दै हुनुहुँदो रहेछ साहित्य प्रेमी जनक विशी सरलाई धेरै धन्यवाद भन्न चाहेँ हजुरहरूलाई यो मिठोभन्दा मिठो हजुरहरूको रचनाहरूको लागि आभारी रहेँ हजुरहरूप्रति। यसै गरी गणेश तिमल सेना सरलाई मैले कलमा जोड्ने कोसिस पनि गरिरहेको थिएँ, कल डिस्कनेक्ट हुन पुग्यो। चन्द्रमाया खड्का मिसको पनि एउटा कमेन्ट आएको छ, सायद हुन्छ म पढेर सुनाउँछु। नेपाली वीरनगर कहिले धरतीको अपमान, सगरमाथा चम्किन्छिन् शिरमा नेपालको, यही हो शान चौरी चर्या सुनाउँदै नाच्छन् हिमाली पाखामा नेपाली विभिन्न भनेर भन्दै हुनुहुँदो रहेछ। कमेन्ट सर्यो चन्द्रमाया खड्का मिसको, धन्यवाद। तपेन्द्र राजाचार्य प्यारो भाइको उपस्थित छ, सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमन टक्रिन चाहन्छु भन्दैछ भाइले, धन्यवाद। तँलाई पनि कार्यक्रममा भव्य स्वागत छ भन्न चाहेँ। गणेश तिमल सेना सरलाई मैले यतिखेर जोड्ने कोसिस गरिरहेको छु। हुन्छ जोड्नु भन्नुभएको छ।
हेलो,
नमन सर, कार्यक्रममा भव्य स्वागत छ।
नमस्कार, म गणेश तिमल सिन्हा, धनुषा गोदारबाट भाइ। सुनि आरामै छु भाइ नि।
आराम हुनुहुन्छ? ठिक छ, मेरो पनि भन्नुपर्छ है। खाना खानुभयो?
खाइसक्यौँ हामीले त भाइले।
अब एकछिन पछाडि खान्छु होला।
ए ठिकै छ है। एउटा गजल लिएर आएको छु मैले होइन, हुन त म मुक्तक पठाइरहेको हुन्छु, एउटा सुनाऊ भनेर।
हुन्छ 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 हुन्छ
अलि अनौठो अनौठो खालको छ यो गजल चाहिँ, यो राजनीतिक छ।
हुन्छ सर, हुन्छ,
हजुर, म स्कुलमा पनि पढाउँछु है गाउँमा। अनिखेर एकजना त्यस्तै हुनुहुन्थ्यो, बुवा जस्तै मान्छे होइन।
हजुर हजुर
म 5 क्लास पढाएको बेलादेखि नै उहाँ दाउरा बोक्नु भएको, पहिले टाउकोमा बोक्नुहुन्थ्यो, अहिले 70 वर्ष भइसक्नुभयो, साइकलमा ओसार्नुहुन्छ।
देखेपछि मलाई गजल बनाउन एकदमै लाग्यो। उहाँको त्यो दयनीय अवस्था है, यो यथार्थ पनि छ। हुन त अब उहाँ सँगसँगै प्रतिको रूपमा समग्र उहाँ जस्ता व्यक्तिहरूसँग पनि यो नेतृत्व गर्छ है।
हजुर,
यो उसले चाहिँ मेरो गजलले म सुनाउँछु है त।
एकदमै एकदमै हुन्छ।
ल, यो चाहिँ हजुरको उहाँको नाम पनि भीमा नै रहेको छ, भीमा शाह हुनुहुन्छ, तेली हुनुहुन्छ है।
हजुर,
सायद जसले सुनिरहनु भएको छ उहाँले थाहा पाइसक्नु भयो होला। म सुरु गर्छु।
पक्कै पनि।
गजलको शीर्षक राखेको छु मैले, भीमा बाको कोटा कसले खायो। भीमा बाको कोटा कसले खायो। अब म सुरु गरेँ हजुरलाई।
कसले खायो? हुन्छ।
70 वर्षे भीमा बा अर्काको मोटा बोक्छन्। 70 वर्षे भीमा बा अर्काको मोटा बोक्छन्। भोका पेटमा सधैँभरि दुईवटा बोक्छन्। भोका पेटमा सधैँभरि दुईवटा बोक्छन्।
आहा,
70 वर्षे भीमा बा अर्काको मोटा बोक्छन्। भोका पेटमा सधैँभरि दुईवटा बोक्छन्। यथार्थ हो। भीमा बाका गणतन्त्र कसले भजाइ खायो?
आहा,
भीमा बाका गणतन्त्र कसले भजाइ खायो? धनी बाठाले थुतेर यिनका कोटा बोक्छन्। धनी बाठाले थुतेर यिनका कोटा बोक्छन्। 70 वर्षे भीमा बा अर्काको मोटा बोक्छन्।
आहा, वाह, क्या बात है,
भोका पेटमा सधैँ भारी दुईवटा बोक्छन्। एक दिने राहतमा यिनले मौका पाउँदा बल्ल बल्ल, एक दिने राहतमा यिनले मौका पाउँदा दाताले फोटो खिच्दा पनि खाली लोटा बोक्छन्।
क्या बात।
दाताले फोटो खिच्दा पनि खाली लोटा बोक्छन्। 70 वर्षे भीमा बा अर्काको मोटा बोक्छन्। भोका पेटमा सधैँ भारी दुईवटा बोक्छन्।
आहा,
बिचारा यिनको लाज ढाक्ने छैन कुनै वस्त्र। बिचारा यिनको लाज ढाक्ने छैन कुनै वस्त्र। मक्किएर दानमा पाका कछाड छोटा बोक्छन्। मक्किएर दानमा पाका कछाड छोटा बोक्छन्।
आहा,
70 वर्षे भीमा बा अर्काको मोटा बोक्छन्। भोका पेटमा सधैँ भारी दुईवटा बोक्छन्। सबै पार्टीका नेताले भाग्य फुट्या भन्छन्। सजिलै सबै पार्टीका नेताले भाग्य फुट्या भन्छन्। तर फेरि किन यिनले उसका फोटा बोक्छन्? तर फेरि किन यिनले उसका फोटा बोक्छन्?
वाह।
70 वर्षे भीमा बा अर्काको मोटा बोक्छन्। भोका पेटमा सधैँ भारी दुईवटा बोक्छन्। भोका पेटमा सधैँ भारी दुईवटा बोक्छन्। हस्त भाइ नमस्ते, छुट्यौँ।
हुन्छ, यहाँसम्म जोडिएर यो मिठो गजल, धेरै यथार्थ गजल सुनाइदिनु भयो, आभारी भएँ गुरु यहाँप्रति।
हजुर हो। हस् हस्,
अझै पनि त्यो एउटा शेर, नेताको शेर छ नि जुन, त्यो सुन्न पाए अझै खुसी हुन्थ्यो है।
हुन्छ हुन्छ हुन्छ। यो यथार्थ पनि हो। मैले यो एकदमै पठाएको थिएँ है, 800 जनाले भ्यू गरिदिएको थिएँ 24 घन्टामा।
हजुर
म सुनाइहाल्छु फेरि, ठिकै छ। नेताको होइन, ठिक छ ठिक छ, अलिकति जोड दिउँ न यो, अलिकति नेताहरूलाई जाओस्, यो गणतन्त्र भन्नेलाई जाओस्, ऊ हेर्न आउँछ पनि म भिडियो देखाइदिन्छु त्यसलाई।
हजुर हजुर,
सुन, ठिक छ।
त्यही त, त्यही त।
भीमा बाका गणतन्त्र कसले भजाइ खायो? भीमा बाका गणतन्त्र कसले भजाइ खायो? धनी बाठाले थुतेर यिनकै कोटा बोक्छन्। धनी बाठाले थुतेर यिनकै कोटा बोक्छन्। यथार्थ हो यो। धनी बाठाले थुतेर यिनकै कोटा बोक्छन्। एकचोटि धान चामुलाई चामल पनि दियो अरे 10 किलो भन्ने कुरा सुनाए। अनि मैले भने ठिक छ। एक दिने राहतमा यिनले मौका पाउँदा, वाडाले दिएको थियो अरे, एक दिने राहतमा यिनले मौका पाउँदा, पहिले फोटो खिच्नु पर्यो अनि मात्रै पाएछन् फेरि। एक दिने राहतमा यिनले मौका पाउँदा दाताले फोटो खिच्दा पनि खाली लोटा बोक्छन्।
हजुर,
दाताले फोटो खिच्दा पनि खाली लोटा बोक्छन्। सबै पार्टीका नेताले भाग्य फुट्या भन्छन्। कति सजिलै छ।
सबै पार्टीका नेताले भाग्य फुट्या भन्छन्, नबोल्नेको त्यस्तो रहेछ। सबै पार्टीका नेताले भाग्य फुट्या भन्छन्, तर फेरि किन यिनले उसकै फोटा बोक्छन्, उसकै झन्डा बोक्छन्। 70 वर्षे भीमा बा अर्काको मोटा बोक्छन्। हस्।
धेरै धन्यवाद गुरु, ए मिठो मायाको लागि।
हस्।
आगामी दिनमा पनि हजुरको साथ हुनेछ आशा छ।
हस् हस्, हुन्छ हुन्छ, हस् हस् भाइ, ल ल, हस्।
हुन्छ, यतिखेर भने छुटिन्छौँ।
कार्यक्रम चलाउनु हुन्छ, नभए म छँदैछु, चिन्ता नगर्नु। ल हस् हस् त।
गुरु गणेश तिमल्सिनालाई मिठो यथार्थ गजल सुनाउनु भयो, एकदमै मन छोयो मेरो। धेरै राम्रो गजल थियो। आभारी रहेँ गणेश तिमल्सिना सरप्रति यो मिठो मायाको लागि। अनि मिठो गजल, समय सान्दर्भिक गजल एकदमै पनि हजुरहरूले सुन्न पाउनु भएन भने पनि लाइभ सकाएपछि रिटर्न गएर सुन्नुहोला, लाइभ फेरि पुनः दोहोऱ्याएर हेर्नुहोला। धेरै मिठो गजल थियो गणेश तिमल्सिना सरको, आभारी रहेँ। यसै गरी मैले उमेश बजगाई सरको एउटा गजल देखेको छु। गजल पठाएर सहयोग गर्नुभएको छ, त्यसको लागि धन्यवाद। आफ्नो रचनाहरू पठाएर उमेश बजगाई सरको गजलका शेरहरू सुरु हुन्छन् यसरी। दिलमा बस्नु साँच्चै तिम्रो अधिकार पनि छ, दिलमा बस्नु साँच्चै तिम्रो अधिकार पनि छ, अलिकति जीवनमा मिसाएको प्यार पनि छ। झुटो बाचा रहेछ परदेशीको कहिल्यै नसोच्नु, झुटो बाचा रहेछ परदेशीको कहिल्यै नसोच्नु, परदेशीहरूको घरबार जोड्ने विचार पनि छ। वाह, दिलमा बस्नु साँच्चै तिम्रो अधिकार पनि छ। क्या बात। बुझ्न सकिएन प्रियाको यात्रा कताको होला, बुझ्न सकिएन प्रियाको यात्रा कताको होला। आज त प्रियाको शरीरमा पूर्ण सिंगार पनि छ, परदेशीहरूको घरबार जोड्ने विचार पनि छ। क्या बात। भन्छन् गाउँमा त्यही बाउ आमाको छोरा हुन्, भन्छन् गाउँमा त्यही बाउ आमाको छोरा हुन्। एक जड्या निस्क्यो एक समझदार पनि छ, एक जड्या निस्क्यो एक समझदार पनि छ। आज त प्रियाको शरीरमा पूर्ण सिंगार पनि छ। फेरि पढ्न मन लाग्यो यो शेर। भन्छन् गाउँमा त्यही बाउ आमाको छोरा हुन्, भन्छन् गाउँमा त्यही बाउ आमाको छोरा हुन्। एक जड्या निस्क्यो एक समझदार पनि छ, आज त प्रियाको शरीरमा पूर्ण सिंगार पनि छ। छोराले बुढी आमालाई वृद्ध आश्रममा छोडियो, छोराले बुढी आमालाई वृद्ध आश्रममा छोड्यो। आँसु खस्दा भन्यो आमा मलाई हतार पनि छ, आँसु खस्दा भन्यो आमा मलाई हतार पनि छ। दिलमा बस्नु साँच्चै तिम्रो अधिकार पनि छ, अलिकति जीवनमा मिसाएको प्यार पनि छ। धन्यवाद उमेश बजगाई सरलाई, धेरै धन्यवाद। तेज छत्री सरको उपस्थित छ, हाई भन्दै हुनुहुन्छ। हेलो सर नमस्कार, कार्यक्रममा भव्य स्वागत छ हजुरलाई। प्रकाश लामिछाने दामी छ भन्दै हुनुहुन्छ, धन्यवाद। यसै गरी कणेल तिलक, हेलो सर नमस्ते, हजुर म सुर्खेत पञ्चपुरीदेखि भन्दै हुनुहुन्छ। दुई शेरहरू पठाउनु भएको छ। शेर हो कि मुक्तको, दुई शेर भनेर पठाउनु भएको छ। उसको सामु जुनेली रातमा राखिदिए, उसको सामु जुनेली रातमा राखिदिए, मैले आफैलाई सौगातमा राखिदिएँ। उसले के चाहना राख्यो मलाई मार्ने, उसले के चाहना राख्यो मलाई मार्ने, मैले नि हतियार हातमा राखिदिएँ, उसको सामु जुनेली रातमा राखिदिएँ। धन्यवाद भन्न चाहे कणेल तिलक, सुर्खेत पञ्चपुरी पश्चिमको स्रष्टा हुनुहुन्छ।
आभारी रहेँ। यसै गरी उमेश बजगाई सरले केशव प्रसाद ढकाल प्रीत बिजी श्रीयानचोक 7 उल्पलो गोहरे गोर्खाको स्रष्टाको गजल प्रेषित गर्नुभएको छ। म यो गजललाई उठान गर्ने कोसिस गर्नेछु। तपाईँहरू भने कार्यक्रम मनका लहरलाई निहाल्दै बस्नुहोस् र कार्यक्रमलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र आफ्नो रचनाहरू पठाइदिनु होला। आभारी रहेँ। हजुरलाई कार्यक्रम मन पर्यो भने, राम्रो लाग्यो भने एउटा दुईटा सेयर पनि गरिदिनु होला भन्न चाहेँ। यसै गरी गजल उमेश बजगाई सरले प्रेषित गर्नुभएको छ। म यो गजललाई उठान गर्छु। माटो माथिको प्रहार कति छ कति, माटो माथिको प्रहार कति छ कति, पर्दाभित्रको संसार कति छ कति। जताततै तुलसी पो पाइँदैन बाबु, जताततै तुलसी पो पाइँदैन बाबु, बारीभरि गन्धे झार कति छ कति, पर्दाभित्रको संसार कति छ कति। राहत थापेर मक्ख हुने बानी पर्यो, राहत थापेर मक्ख हुने बानी पर्यो, थाहा छैन भ्रष्टाचार कति छ कति, बारीभित्र गन्धे झार कति छ कति। बिर्ख्याचा संविधान हुँदा यहाँ देशमा, बुख्याचा संविधान हुँदा यहाँ देशमा हत्या हिंसा बलात्कार कति छ कति, थाहा छैन भ्रष्टाचार कति छ कति। क्या बात, क्या बात। गन्तव्यको किटान गरेकै भए पनि, गन्तव्यको किटान गरेकै भए पनि, तीर्थाटनमा जङ्घार कति छ कति। गन्तव्यकै किटान गरेकै भए पनि तीर्थाटनमा जङ्घार कति छ कति। धेरै भन्दा धेरै धन्यवाद भन्न चाहे। उमेश बजगाई सरले प्रेषित गर्नुभएको छ केशवराज ढकाल गोर्खाको स्रष्टाको गजल। आभारी रहेँ, धेरै धन्यवाद भन्न चाहेँ। यसै गरी मनका लहर साहित्य मञ्चबाट हार्दिक नमन कार्यक्रम प्रस्तुता सर, म मन्दिरा खड्का भन्दै हुनुहुन्छ। कार्यक्रममा भव्य स्वागत छ भन्न चाहेँ मन्दिरा मिसलाई पनि। यसै गरी कृष्ण भूषाल नाइस भन्दै हुनुहुन्छ, धन्यवाद। मनोज शर्मा राम्रो छ भन्दै हुनुहुन्छ, धन्यवाद। ललित घिमिरे गुड भन्दै हुनुहुन्छ, धेरै धन्यवाद भन्न चाहेँ। र कार्यक्रम चलाउँदा चलाउँदै कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। पक्कै पनि मनका लहर साहित्य मञ्चले निर्धारण गरिएको करिब करिब 1 घन्टाको समय पनि सकिन लागिसकेको छ। हजुरहरूले यतिन्जेलसम्म मलाई हेरेर अनि आफ्नो अमूल्य अमूल्य रचनाहरू पठाएर साथ दिनुभयो, त्यसको लागि धेरैभन्दा धेरै धन्यवाद सम्पूर्ण साहित्यिक मनहरूमा भन्न चाहेँ। आभारी रहेँ। आगामी दिनमा पनि हजुरहरूको यसरी नै साथ रहोस् भन्ने मनभरि आशा सँगालेको छु भन्दै आज यतिखेरको बसाइबाट म कार्यक्रम प्रस्तुता सि:पि आचार्य पनि छुटिने समय भएको छ। टाइगर सरको उपस्थित छ, नाइस भन्दै हुनुहुन्छ, धन्यवाद। आगामी दिनमा पक्कै पनि हजुरहरूको साथ रहोस्, आशा छ साथ रहनेछ। आजको बसाइबाट म कार्यक्रम प्रस्तुता सि:पि आचार्य ओझेलिन्छु। नमस्कार, जय साहित्य।